Hello guys, welcome back another episode of another vlog है। सो आज चाहिँ म कहाँ छु भन्दा, आज म छु तपाईँको यो चाहिँ ओकाचिमाची भन्ने ठाउँ छ एउटा, उएनोदेखि नजिकै। तपाईँहरू जापानमा भएकोले सुन्नुभयो होला अरूहरूले नि, अलि उएनो भनेको अलिकति राम्रै पार्क छ यहाँ घुमघाम गर्ने, अलिक ठुलै पार्क जापानको। सो त्यो ठाउँमा छु म आज। अनि मेरो काम पनि छ छनलाई, एकछिन चाहिँ म यहाँ त डुलेर अनि यहाँबाट म जान्छु। सो म म्याप हेर्दैछु, म एक स्टेसन यतातिर झरेको थिएँ, यता काम थियो मेरो। सो काम भन्दा नि फेरि अरू काम होइन कि आफ्नो पर्सनल काम थियो यहाँ। मेरो आफ्नै काम चाहिँ, मैले गर्ने काम चाहिँ यहाँदेखि अलिकति टाढै पर्छ, टाढा। त्यो चाहिँ म अहिले एकछिनपछि जान्छु, 12 बजीतिर। त्यो उकालो बाटो देख्दा मलाई एउटा कुराको याद आयो क्या, मेरो घर अगाडि पनि एउटा यस्तै उकालो बाटो थियो। अनि हाम्रोतिर घर चाहिँ बाटोसँग बराबरमा थियो लेभलमा, अहिले चाहिँ यति माथि छ। अनि त्यहाँको इन्जिनियरले चाहिँ के भन्यो भन्दा, के अरे यो बाटो बनाउँदा चाहिँ बुढो मान्छे, 70 वर्षको बुढो मान्छेले पनि अनि यो बाटो चाहिँ साइकल चलाएर कट्न सकोस् रे, बाटो बलेछ, साइकल चलाएर नि कट्न सकोस् रे, त्यस्तो चाहियो। तर यहाँ त त्यस्तो ठाडै छ र पनि राम्रै देखेछ नि त। पहिलो कुरो 70 वर्षको बुढो मान्छेले साइकल चाहिँ किन चलाएर हिँड्ने होइन? नेपालमा त 70 वर्षकोले साइकल चलाएर लगभग लगभग हिँड्दैन, यहाँ बरु हिँड्छ, त्यहाँ त हिँड्दा नि हिँड्दैन। मलाई यो घर ठिक लाग्यो, ठ्याक्क बिचमा सबैको ठुल्ठुलो छ, यहाँबाट ट्याक्राक्क छ क्या। अनि नेपालको इन्जिनियरहरूको सोच के, अब भइरहेको बाटोलाई घरहरू माथि पारेर बाटो तल रे, कसैको घर जान पनि अब सिडी लाउनु पर्ने जस्तो स्थिति छ। हाम्रो त छैन कि, तर त्यसले एउटा चाहिँ पानीहरू चाहिँ घरमा चाहिँ रोकिँदैन, त्यो चाहिँ ठिक भएको छ। सरको पानी आयो भने सर्लक बगेर सबै जान्छ तल, त्यस्तो छ। खै कहाँ पढायो यहाँ पनि अब राम्रोसँग त्यसलाई गराएर जानु भने त सिधै किन चाहियो त, उकालो ओह्रालो त बाटोमा भइरहेको छ त, हुनु पनि पऱ्यो नि त। अनि मलाई हाँसो लागेको थियो त्यो देखेर सुनेर, अहिले ठ्याक्कै एउटा यस्तो बाटो देखेपछि मलाई त्यो कुराको याद आयो। सब रुकेर बस्यो हाम्रो चाहिँ। हाम्रो भए उस्तो पऱ्यो बडाङ बुडुङ गाडी ल यता बल्यो होइन, उता पनि बल्यो। अब यो बाटो मेरो चाहिँ यो बन्द छ, अहिले सब रुल फलो गरिरहेको छ। अनि अब एकछिनपछि यो मेरो खुल्छ होइन, डाकडुक बन्द। यहाँको मान्छेहरू पनि फोहोर गर्दैन नि त, बाटोमा फोहोर पनि छैन, कहीँ फोहोर देखिँदैन कि यहाँ भोला खाएर फालिन्छ त्यो टाइपको। तर हाम्रो भने हामी नै जनताले रुल्स फलो नगरे नै हो सबै कुरा। परेवाहरूसँगै अब म आइसकेको छु यतिखेर उएनो पार्क यहाँको सुन्दर देख्न। आज मौसम पनि चिल छ, मौसम भी सफा है, गोर है। अनि त्यहाँ फुलहरू फुलेको रहेछ, त्यहाँ पनि देखाउँछु। यताबाट जाउँ कि भनेर सोचिरहेको थिएँ, अब के गर्छु म थाहा छैन, I don't know that. अनि यस्तो आनन्द जान्छु, यो बाटो जाउँ कि यो बाटो जाउँ भनेर टाढो जाउँ। विदेशी खैरेहरू, कालेहरू, गोरेहरू सब आउँछ। 11:30 भइसक्यो। सो अझै छ अलिकति टाइम, म 12:30 बजे निस्किँदा नि हुन्छ यहाँबाट। यहाँनिर बोटिङ खेल्ने भन्ने पनि थियो, अहिले हुन्छ। यस्तो फुलहरू फुलिरहेछ, आनन्द है। अनि यहाँबाट ऊ पनि देखिन्छ कि एउटा टावर, स्काई ट्री टावर छ एउटा, टोकियोको, जापानकै अब त्यो राम्रै टावरमध्येको एउटा पर्छ, त्यो पनि अहिले देखिन्छ।
यहाँबाट चाहिँ यो स्काई ट्री टावर देखिन्छ, तर अलि राम्रोसँग देखेको छैन। यहाँ चाहिँ अब यो अलिकति डुङ्गा छ, अनि अर्कोतिर पनि छ पार्क चाहिँ होइन, यहाँ नभएको चाहिँ होइन, त पारी जानुपर्ने हुन्छ। अब म यहाँबाट पारीतिर जान्छु, उहाँ कन्सर्ट जस्तो लागेको छ, जाउँ कि भन्ने सोचिरहेको, अब तर टाइम पुग्दैन कि, म नातिनु पनि सक्छु कन्सर्ट गएर, त्यस्तो हो फेरि म त। यहाँ जापानको चाहिँ साइकलै युज हुन्छ धेरै जसो, अनि बुढाबुढीहरू यस्तो पार्कमा आए बसे, किने बेन्चो सेन्चो खायो है, प्याक गरेका खानाहरू खाने, घर चाहिँ खै पकाउँदैनन् कि के हो, I don't know, अहिले कसो बनाउँछन् होला। अझै जसो धेरै जसो 200-400 500 रुपियाँको उयोहरू लियो, खानाहरू प्याक भएको, अनि त्यही खाइदियो ट्याक्क। अनि दिनमा एउटा दुइटा बियर खान्छन् साझा, अनि सुत्ने। यिनै बाँचेको छन् फेरि, यिनीहरू नै फेरि सबैभन्दा धेरै बाँचे हुन्छ। सो मेरो अब 6000 सब्सक्राइबर पुग्न लागिसक्यो, अब धेरै छैन, 5-6 सब्सक्राइबर बाँकी होला, पुग्नु पनि सक्छ। सबैजनाले सब्सक्राइब गर्नु पऱ्यो। अब चाहिँ भिडियोहरू आउँछ। अब म बसेर अब ऊ बनाउने सोचमा छु, यस्तो गरेर कहिले होला दुईजना ट्याग बसेर चलाउने, यो बुढी बनायो भने बाआमा, अनि त्यही हो, यसो बसेर पानी खान्छु, अनि म पनि अगाडितिर जान्छु। मौसम हेरौँ कि साथीहरू, मौसम हेरौँ, पानी पर्न सक्छ अब यहाँ, पानी पर्ला जस्तो छ अब मौसम चाहिँ। अब कुल छ 12 बज्न लाग्यो। अब म चाहिँ बाहिरतिर उता अर्को यसको अर्को पार्ट पनि छ उतातिर, सो त्यतातिर जान्छु अनि त्यो एरिया देखाउँछु। सो अब यो पनि पुरै पार्कहरू, मान्छेहरू आउने जाने है। अलि यो मौसम शीतल भएर नि होला नि त मान्छेहरू पार्कमा झुम्मेको, शीतल छ क्या, चलिरहेछ मजाको हावा। म तपाईँ माथि पनि देख्न सक्नुहुन्छ नि, यस्तो मजाको छ आफ्नो उहरू। भुटुन सुटुन ल्याएर केटा हो, यहाँ त कडा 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 मान्छे छन् खैरोहरू।
जापानको एउटा यथार्थ यो पनि हो क्या, गरिबी यहाँ पनि छ है। मतलब अब के हो थाहा छैन, काम नगरेर हो या अब के हो, अब यस्तै कामै नगरेर होला, मतलब कामै नपाउने भन्ने त छैन जापानिजहरूलाई त झन्। तर धेरै जसोहरू यस्तै, कोही त बुढो भएपछि के गर्छ, आफ्नो उमेरमा चाहिँ आफ्नो करहरू छली गर्ने, ट्याक्सहरू नतिर्ने, बिलहरू आफ्नो इन्सुरेन्सको बिलहरू पनि नतिर्ने, अनि आफ्नो यिनीहरूको त पेन्सनको हुन्छ पहिल्यैदेखि सबैको काटे हुन्छ, हरेक मान्छेले पेन्सन तिर्नु पर्ने। अब हाम्रोमा सरकारी कर्मचारी हुन्छ, प्राइभेटहरूको त काटे हुँदैन नि त, यहाँ सबैको काटे हुन्छ कि। त्यो पछि चाहिँ 60 वर्ष क्रस भइसकेपछि त्यो उनीहरूलाई चाहिँ यहाँ पछि चाहिँ सरकारले आफै मन्थली रूपमा पैसा दिन्छ, त्यो चाहिँ नतिर्ने। अनि भइसकेपछि त पछि बुढो भएपछि त अब यहाँ चाहिँ छोराछोरीहरूले हेर्छ भने चाहिँ लगभग लगभग छैन, छोराछोरीहरूले हेर्दैन, आफ्नो पैसाले आफैले हेर्ने हो उनीहरूले। छोराछोरी आफैले कमाउँछ आफै खान्छ, उनीहरूलाई त्यही ठिक हुन्छ। तर नतिर्ने मान्छेहरूलाई चाहिँ पैसा सरकारले नै हेर्दैन, अनि यस्तो अवस्थामा जानुपर्छ हेर्नुहोस्। त्यो तिरेका मान्छेहरू चाहिँ आनन्द बसेछन् खाछन्, उनीहरूलाई पुगिरहेको छ। 2-3 लाख मन्थली आयो भने कति चाहियो त्यहाँ, बसेर खानु त जति पनि पुग्छ नि त। त्यो कुरा त्यही हो। भएका मान्छेहरू त, तिरेको मान्छेहरू त एकदम फिट एन्ड फाइन, उनीहरूसँग बसेको छन्, खाएको छन्।
त्यो कछुवा कछुवा माछाहरू जस्तो धेरै है, सबले पनि चल्दै माछाहरू झन् कस्तो राम्रो राम्रो माछा छ, माछाहरू कस्तो राम्रो राम्रो माछाहरू छ। सो मैले देखाएको देखाएन यहाँ चाहिँ यस्तो बाँधेर है, सायद नेपालीमा पनि कोही छ कि लेखेको, धेरै जसो मम बी सेफ रे यस्तो छ।
गोर्खाको भन्दैछ यहाँ, पास हुन पाऊँ भनेर नि लेखेको छ। ए नेपालीको भेटेँ है। सबैको भलो होस्, सबैको शुभ होस्, भगवान्ले हाम्रो सबैको रक्षा गरून्। जय पशुपतिनाथ, जय नेपाल। ल नेपालीहरूले पनि ल्याएर लेखेको छ, अरू नै होला। ठ्याक्क पल्टेको देखेँ कि मैले, कसले हो। यहाँ पनि रहेछ, मेरो पढाइमा म सफल होस्, मेरो हातले कसैलाई चोट नपुगोस्, सधैँ 100% दिन सकोस्। अनिकेत। ल अरू नेपाली फ्रेन्ड्स एन्ड फ्यामिलीले ल please take care of my friends and family भन्दैछ। कता कता यहाँ पुष्पा भन्दै लेखिरहेको छ, नेपालीहरू नै होला त्यो पक्कै। सो म हेर्दै थिएँ यहाँ अरू अरू यता पनि छ। ल सबैको इच्छा यहाँ पनि बान्ने हो यो लेखेर, सबैको इच्छा पुरा गर्दा सबैको जय होस्, मेरो भाइ होस् नहोस् भन्दै एउटा नि त्यो। जापानको मन्दिर होइन, यसो यसो चढाउनु भन्छ, के गर्नु भन्छ, हात धुनेले यसरी मागेपछि पुरा हुन्छ भन्छन्। अब हेरौँ है के हुन्छ, सबै कुरा होस्, एनसान पास हुनु पाइयोस् भनेको पुरा भइसक्यो। अब N2 pass हुनु पाइयोस्, अनि जापानमा राम्रै कम्पनीमा छिर्न पाइयोस्, भोलि बिहान यहाँको जीवन राम्रो होस्, राम्रो गरेर आफ्नै देशमा यहाँ राम्रोसँग कमाएर सेटल भएर पछि आफ्नै देशमा गएर फेरि के गर्नुपर्छ। सो त्यो सबै मान्छेहरू घुम्न आएको छन्। बिहान आएर कपाल बाँधेको थिएँ, कपाल पनि लामै भइसक्यो। सो हेलो गाइज, फाइनलमा माथि आइसक्यो है। अब देख्न सक्नुहुन्छ माथि पनि एउटा पार्क छ ठुलै। अब यो पनि एरिया यहाँदेखि अगाडिसम्म छ, धन्न शीतल छ र आएको छ भने फेरि एक्लै नै छु अहिले यहाँ, मसँग कोही पनि छैन, म एक्लै घुमिरहेको छु। अब एक्लै एक्सप्लोर गर्नुपर्छ जापान, जापानलाई एक्लै एक्सप्लोर गर्नुपर्छ। जापान बसुन्जेलसम्म बस्दा बसिन्छ होला, तर म नेपाल नफर्किनेसम्म 10K पुऱ्याउनु पर्ने हुन्छ अब सब्सक्राइबर। सबैजना मान्छेहरू यहाँ माथि मन्दिर रहेछ, म एकैछिन माथि मन्दिर जान्छु। जादु देखाएको छ यहाँ, खै भ्याइसकेछ। म आउँदा भ्याइसकेछ फेरि। अब यस्तो सकिया हो कि यो सकिया हो कि भनेको त्यस्तो रहेछ। के गर्दैछ आमामामा, कडा एक्सन देखाउँछ त हौ, ताली हान्दै माथिबाट। के गर्दैछ, पुरै हल्लाउँछ त यार आफैले यार, यस्तो कन्डिसनमा छ क्या। ओहो हो, उनीहरू त ट्रेनिङ पाएको हुन्छ, ट्रेनर हुन्छ होइन। अब कुर्चीहरू कुर्चीमाथि कुर्ची राखेर अझै पनि हान्दैछ क्या उहाँहरू नि, कुर्चीमाथि कुर्ची, कुर्चीमाथि कुर्ची हालेको छ। अब माथि चढ्यो, अन्त ब्याक्लै गयो भने त अनि एकतिर मात्रै पऱ्यो भने त अनि ल हेर न, तल केही छैन कि, सपोर्टै केही छैन कुर्ची। ऊ अर्को कुर्ची उठायो माथि, महाकसम।
ल अब यता साइडमा राखेर अब हेर त कडा कडा गर्दैछ नि, राम्रो त हो। बच्चाहरूले नगर भन्दैछ, पल्टिन्छ नगर भन्दैछ। ल अब चाहिँ यो पार्कको लास्ट प्लेस यो घर चाहिँ आइसकेँ म। पहिल्यै धेरै पहिला साथीसँग आएको थिएँ, अनि यहीँ भेटघाट भएर निस्क्या हो। अहिले त धेरै भयो यसो नआएको। अब एकलट त्यहाँ जान्छु, यसो डुल्छु अनि म चाहिँ निस्किन्छु। जानु पर्यो, काममा जानु पर्यो, के गर्नु, काम नगरी छैन, काम गर्नै पर्यो। पार्क ठुलै होला त्यतातिर पनि छ, तर अब मसँग टाइम चाहिँ छैन। यहाँ चाहिँ जे होस् टाइम चाहिँ एकदम इम्पोर्टेन्ट छ, टाइममै जानु पर्यो। उता के देखाइरहेछ, नाच्दैछ क्या त्यहाँ त अगाडि त यार, पुरा मेला लागिरहेछ हौ अगाडि। यही हो अब यो त्यहाँ त अब गइँदैन होला। यहाँ यस्तो हेरेर सर यो ठाउँ अनि फर्किनु पर्ने हुन्छ। अब म एकछिन त्यहाँ यसो हेरेर आउँछु के हो। सो सबैजनाले हेर्नु पऱ्यो भिडियो, अब कहाँ छ, के छ, कसो छ, कता हो, के हो पनि, सबै लाइन लगाएर बसेर बुझिँदैन हामीले केही, गेम खेले जस्तो नि छ। ल मान्छेहरू लाइन लागेको छ वरिपरि है, त्यहाँ पछाडि पनि देख्न सक्नुहुन्छ। अनि एक ठाउँ चाहिँ खाना बाँडिरहेछ, अनि सबैले खाना खाइरहेछन्, फेरि बाँड्दै फेरि घुम्दै आउँदै फेरि थप्दै खाँदै। बुढा बुढाहरू छन्, अब सायद त्यस्तै बुढाहरूलाई खुवाएको हो कि। अनि हेर्दाखेरि फेरि पछाडि त्यस्तो फोहोर आयो। अनि यसो हेर्दाखेरि फेरि पुरा खाइलाग्दा मान्छेहरू पनि छ। अब के हो सिस्टम, के हो, केही म्याचुरी साचुरी हो कि अब त्यही नै हो कि अब यस्तै बाहिर बस्ने बुढाखाडाहरूलाई बाँडे हो कि के हो, मलाई केही पनि थाहा भएन। तर छन चाहिँ छ, खाइरहेछन्। हेरेँ भिडियो चाहिँ गरिनँ किनकि प्राइभेसी हुन्छ क्या यिनीहरूको यहाँ चाहिँ, त्यो अरूको त्यसरी लिनु मिल्दैन। कस्तो मजाले यहाँ बसेर पनि खाइरहेको नि त, यिनीहरू नै हो, हेरेर यहाँ बसेर खाइरहेको हुनु। कस्तो मजाको होरासँगको उड्यो। अब म पनि लाग्छु साथीहरू। सो यहाँसम्म सबैजनाले हेर्नुभयो, अझै पनि हेर्दै गर्नु होला। सो अहिलेको लागि sayonara, bye bye, see you in next vlog. अब चाहिँ सायद हाम्रो पोडकास्ट नै आउन सक्छ, म बनाउनु सोचमा चाहिँ छु, सो आउन सक्छ। अर्को भ्लगमा भेटौँला। अहिलेको लागि tata, bye bye, see you soon.